चोर डाका फटाहरू सेक्सुअल हेरेसमेन्ट हुन्छ होइन। त्यो कारणले अब भिडभाडको कारणले लखौँ यहाँ 2-4 लाख त मान्छे हिँड्छ दिनमा।
भिडभाडमा।
न्यु रोड जस्तो यस्तो व्यस्त सडकमा, यस्तो व्यस्त उसमा
जसरी गरे पनि तपाईँको चाहिँ राज्यको पैसा नोक्सान भयो, तपाईँ हाम्रै नोक्सान भएको हो नि, होइन? आखिर अनावश्यक रूपमा तपाईँको चाहिँ यहाँ एक्स्ट्रा बजेट लाउनु पर्यो हो, त्यो पैसाले अरू चिजहरू हुन सक्थ्यो, अन्य मतलब ग्रामीण क्षेत्रहरूमा चाहिँ विकासहरू हुन सक्थ्यो। यो पब्लिकले चाहिँ कर तिर्ने अनि त्यो करको दुरुपयोग भयो।
दिदी,
ल एकदम राम्रो छ, एकदम राम्रो गर्नुभएको छ है बालेनजीले, एकदम राम्रो।
जस्तो यो सडक विभाग अब काठमाडौँ बन्छ।
एकदम स्योर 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 एकदम ढुक्क हुनुहोस्। अब आउँदो उसमा चाहिँ नि, अब आउँदो चुनावमा, अब आउँदो फेरि बालेनजी फेरि उठ्नुभयो भने आँखा चिम्लेर।
अनि रवि लामिछाने, नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो पुष्प कसजु हो, म बानेश्वर हो, मेरो स्थानीय यहाँको त होइन म होइन, बानेश्वर हो।
हजुर हजुर, यो आज जुन सर्वोच्चले फैसला गर्यो फुटपाथ विस्तार गर्न भनेर होइन, र फुटपाथको यो काम भइरहेको छ विस्तारको, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
यहाँ हेर्नुहोस् है, अब सबभन्दा पहिला त नियम अदालतले जुन निर्णय गरेको छ एकदमै राम्रो छ, यो एकदमै सराहनीय, एकदमै राम्रो, स्यालुट अदालतलाई होइन। त्यो कारणले गर्दाखेरि यो अहिले पेटी त बढ्नै पर्छ, यो पेटी कुनै पनि हालतमा बढ्नुपर्छ यो पेटी हो।
हजुर,
किनभनेदेखि मान्छे बटुवाहरूलाई हेर्नुहोस् त, हिँड्ने बाटो मान्छेहरूलाई कति गाह्रो छ, अप्ठ्यारो छ, चोर डाका फटाहरू सेक्सुअल हेरेसमेन्ट हुन्छ होइन। त्यो कारणले अब भिडभाडको कारणले लखौँ यहाँ 2-4 लाख त मान्छे हिँड्छ दिनमा।
भिडभाडमा।
न्यु रोड जस्तो यस्तो व्यस्त सडकमा, यस्तो व्यस्त उसमा गाडीको क्वान्टिटी घटाउनु पर्यो, गाडीलाई बन्द गर्नु पर्यो। यहाँ
यो सडक विभागले किन अवरोध गरेको होला त?
सडक विभाग त माथिबाट प्रेसर आयो नि, राजनीतिक पोलिटिकल प्रेसर हो यो, अरू केही पनि होइन, यो पोलिटिकल प्रेसर हो। ओलीले नामै के भन्नु पर्दाखेरि प्रधानमन्त्री त्यति बेला भूपू प्रधानमन्त्री भनौँ न त्यति बेला, अहिले त प्रधानमन्त्री फेरि हुनुभयो।
अहिले त झन् तत्कालीन अहिलेको
अहिले अब सक्दैन अदालतको निर्णय, अनि अदालतलाई त स्यालुट छ, अदालतको निर्णय त्यो ओलीले उल्टाउन सक्ने हो र? त्यो
भनेको ओलीले रोकेको
ओलीकै कारणले हो, राजनीतिक पार्टीको कारणले गर्दा हो। अब बालेनजी त अब हाम्रो न्युट्रल हो त,
स्वतन्त्र,
स्वतन्त्र होइन। बालेनले गरेको काम त स्यालुट छ भने बालेन जय बालेन,
अब काठमाडौँ बन्छ।
एकदम स्योर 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 एकदम ढुक्क हुनुहोस्। अब आउँदो उसमा चाहिँ नि, अब आउँदो चुनावमा, अब आउँदो फेरि बालेनजी फेरि उठ्नुभयो भने आँखा चिम्लेर।
अनि रवि लामिछाने,
रवि लामिछाने पनि नराम्रो त होइन, तर गोटी बनिदिनु भयो कि उहाँहरू चाहिँ नि, उहाँ चाहिँ नि गोटी बनिदिनु भयो अरू पार्टीहरू।
यो अबको आशा भरोसा भनेको चाहिँ बालेन शाह मात्रै हो?
बालेन एकदम त्यो त दो मनै छैन, बालेन हो। बालेनले यो काठमाडौँ मात्रै होइन कि बालेन जस्तो मान्छे प्रत्येक नगरपालिकामा हुनु पर्यो।
जस्तो उहाँलाई रोक्ने छेक्ने काम जुन भइरहेको छ, तपाईँले पनि अघि भन्नुभयो होइन, यो जुन भइरहेको गतिविधि राजनीतिक दलहरूले उहाँलाई रोक्ने छेक्ने गरेका जुन हरकतहरू देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
ओहो के गर्ने, एक चड्कन माफ भयो भनेदेखि चड्कनै हानिदिन्थेँ म त। एक चड्कन माफ भयो भनेदेखि चड्कनै, यो चाहिँ देखाउनु पर्छ है युट्युबमा होला तपाईँहरू होइन, यो चाहिँ देखाउनै पर्छ। एक चड्कन माफ भयो भनेदेखि चाहिँ हानिदिनै पर्छ त्यस्तोलाई। बालेनले गरेको काम सबै एकदम राम्रो छ,
Thank you.
एकदम राम्रो छ। Thank you.
हजुरको परिचय दिनुहोस् न।
मेरो चाहिँ नाम राजु खड्का हो, म यहीँको स्थानीय नै हो।
हजुर हजुर, जस्तो यो आज बालेन शाहले यहाँ डोजर लगाएर फुटपाथ विस्तार गर्दै हुनुहुन्छ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
म पनि यसो व्यवसाय गरेर खान्छु। यस्तो हो, यो पहिल्यै हुनुपर्ने कामहरू थियो। अब यो स्थानीय निकायको र केन्द्रीय सरकारको चाहिँ तपाईँको जुन टकराउले गर्दाखेरि नभएको हुनाले गर्दाखेरि अब अदालतको निर्णय आएपछि त बन्ने नै भयो, होइन? यो आवश्यकता थियो, होइन? आवश्यकता थियो। अब विकास गर्नको लागि अलिअलि विनाश त हुनैपर्छ, न त्यसरी हुँदैन। जसरी भए पनि यो बन्नुपर्ने थियो, बन्न लागेको छ, खुसी लाग्यो मलाई।
जस्तो वार्ड अध्यक्षदेखि लिएर सडक विभागले अवरोध गर्नुभएको थियो होइन, जुन यो सर्वोच्चले सडक विस्तार फुटपाथ विस्तार गर्ने निर्णय गर्यो, यो सडक विभागले चाहिँ किन जनताको पक्षमा नआएर?
हजुर, यो यिनीहरूको आन्तरिक द्वन्द्वले गर्दाखेरि पब्लिकलाई तपाईँको चाहिँ नोक्सान भइरहेको छ। जसरी गरे पनि तपाईँको चाहिँ राज्यको पैसा नोक्सान भयो, तपाईँ हाम्रै नोक्सान भएको हो नि, होइन? आखिर अनावश्यक रूपमा तपाईँको चाहिँ यहाँ एक्स्ट्रा बजेट लाउनु पर्यो हो, त्यो पैसाले अरू चिजहरू हुन सक्थ्यो, अन्य मतलब ग्रामीण क्षेत्रहरूमा चाहिँ विकासहरू हुन सक्थ्यो। यो पब्लिकले चाहिँ कर तिर्ने अनि त्यो करको दुरुपयोग भयो।
दुवैजनाको जुन तपाईँको टकराउले गर्दाखेरि तपाईँको चाहिँ यो नबनेको थियो। अब अदालतको निर्णय आयो, अदालतको निर्णयलाई सबैले मान्नुपर्छ त्यो, किनभनेदेखि अदालतभन्दा माथि कोही पनि छैन। त्यो भएको हुनाले साह्रै सकारात्मक कामहरू भइरहेछ, हुनुपर्छ, जनहितमै छ, जनहितमै छ।
यो भनेको जनहितमा छ फुटपाथ विस्तार।
किनभने होइन बालेन शाहको भन्दा पनि अब यो जुन तपाईँको चाहिँ जुन बन्नु थियो नि, जुद्ध शमशेरको पालामा बनेको सडक हो यो।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ? किनकि यहाँ केही व्यापारी होइन, केही
हामीले इतिहास पढ्दाखेरि जुन बेला नेपालमा गाडी आएको थिएन त्योभन्दा पहिला तपाईँको चाहिँ सडक बनेको थियो भने त पब्लिक हिँड्नको लागि नै बनेको हो होइन। गाडीको विकास पछि भयो, ठिक छ, गाडीको व्यवस्थापन गर्नुपर्छ, पार्किङ चाहिन्छ। एउटा घर बनाएपछि तपाईँको चाहिँ 2 करोड जाने घर बनाउँछ भने उसले 20 लाख जाने गाडी चढ्छ। त्यो राज्यले पहिला होमवर्क गर्न सक्नु पर्थ्यो। राज्यले होमवर्क गर्न नसक्नुको पछाडिका कारणहरू अहिले मतलब चाहिँ यस्तो खालको समस्याहरू आएका हुन् मेरो बुझाइमा।
भनेको यो पैदल यात्रीकै लागि हो, पैदल हिँड्न पाउनु पर्यो।
होइन, पैदल यात्रीको लागि पहिलो प्राथमिकता पैदल यात्रीले नै दिनुपर्छ होइन। अब दुई चारवटा देश हामी पनि घुम्यौँ, घुम्दाखेरि के देख्यौँ भन्दाखेरि पहिलो प्राथमिकता चाहिँ पब्लिकको लागि चाहिँ हिँड्ने राइट हो क्या। गाडी गुड्नुपर्छ, आवश्यकता चाहिन्छ, समय अनुसारले तपाईँको परिवर्तन हुन्छ, तर हिँड्नको लागि त रोड त चाहियो, फुटपाथ त चाहियो। गाडीको लागि पनि व्यवस्थापन राज्यले नै गर्ने हो र हिँड्ने व्यवस्थापन राज्यले गर्नु पर्यो नि त। राज्यलाई हामीले जनताले चुनाएर पठाइसकेपछि स्थानीय निकायले गर्नुपर्ने काम भनेको यो पहिलो थियो र गर्नै पर्ने थियो र गर्नु पनि पर्छ।
वडा अध्यक्षलाई के छ तपाईँको भनाइ?
अब वडा अध्यक्षसँग चाहिँ उहाँसँग खासै मेरो त्यति धेरै परिचय त छैन, तर एउटा कुरो के छ भनेदेखि अब उहाँले पनि अब समर्थन दिएर नै बनेको त होला होइन।
होइन, बिचमा अलिकति मेयर र वडा अध्यक्ष बिच,
अब त्यो बिचमा मिसअन्डरस्ट्यान्डिङ भनेको चाहिँ हुन्छ। अब यो कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ कन्फ्युजन भएको कारण किनभने पब्लिकसँग सरसल्लाह नगरिकन स्थानीय निकाय स्थानीय व्यक्तिहरूसँग सरसल्लाह गरेर यो विकास चाहिँ हामी गर्दैछौँ भनेर चाहिँ एउटा खुल्ला खुल्ला छलफल गरेर चाहिँ सबैको राय बुझेपछि त्यो कार्य गरिदिएको भए यो विरोध आउने थिएन। त्यो नगरिएको हुनाले विरोध आएको हो।
जस्तो तपाईँ काठमाडौँवासी नै हुनुहुन्छ होइन, मेयर साहबको कामको चौतर्फी प्रशंसा भइराख्दाखेरि तपाईँ एउटा काठमाडौँवासीको हिसाबले चाहिँ मेयर साहबको काम कारबाहीलाई कसरी हेर्नु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, होइन, सन्तुष्टि भन्दा पनि यस्तो हुन्छ, मेयरहरू त धेरै आउनुभयो, धेरै स्थानीय निकायहरू छन् हाम्रो राज्यमा अघि, तर उहाँ चाहिँ एउटा केन्द्रको पर्नुभयो। केन्द्र भनेको हरेक चिज तपाईँको जुन एउटा मुटु भनेपछि मान्छेको पनि एउटा शरीर जतिसुकै ठुलो भए पनि मुटु सानै भए पनि काम त मुटुले गर्ने हो नि त होइन। उहाँले एउटा नयाँ सन्देश दिन चाहनु भएछ, एउटा स्वतन्त्र व्यक्ति हो होइन। स्वतन्त्र व्यक्तिले काम गर्न खोज्दाखेरि विभिन्न प्रकारका तत्त्वहरूले चाहिँ तपाईँको चाहिँ उहाँलाई अवरोध गरेका हुन् होइन। कानुनी रूपमा केहीमा तलमाथि पर्छ होला, गल्ती भनेको चाहिँ मान्छेबाट हुन्छ, देउताले पनि गल्ती गरेको हुन्छ, अलिअलि गल्ती उसको पनि होला, तर गल्ती सोझै सबै सयमा 100% गल्ती भन्ने पक्षमा म छैन। किनभने काम जुन गर्नुभएको छ उहाँले आफ्नो साहस र हिम्मतले राम्रो टिम बनाएर काम गर्नुभएको छ, उहाँलाई शुभकामना दिनुपर्छ।
हुन्छ, धन्यवाद।
हस्।
एकदम राम्रो छ, एकदम राम्रो छ। न्यु रोडको ठाउँमा धेरै हुने ठाउँमा।
यता आउनु पर्यो दिदी।
ल एकदम राम्रो छ, एकदम राम्रो गर्नुभएको छ है बालेनजीले, एकदम राम्रो।
जस्तो यो सडक विभागले रोकेको थियो, फेरि आजबाट सुरु भयो नि।
त्यो त मलाई थाहा भएन, त्यो त अब के थाहा र।
स्थानीयवासी हुनुहुन्छ यहाँ?
हजुर,
तपाईँ स्थानीयवासी हुनुहुन्छ?
म त होइन यहीँ हो हुन त, अहिले त यसो मन्दिर दर्शन गरेर आएको थिएँ अनि एकछिन।
जस्तो यो फुटपाथ सानो हुँदाखेरि खास गरी यो छोरी चेलीहरूलाई हिँड्दाखेरि टच हुने होइन, त्यो खालको जुन एउटा महिला हिंसाका कुराहरू पनि बाहिर आएका थिए होइन, यो विस्तार भएपछि चाहिँ त्यो खालको घटना नघट्ला होइन, लेडिजहरूको लागि धेरै राम्रो।
हजुर हजुर हजुर, त्यो त नघट्ला। हजुर, त्यो त अब लेडिजहरू आफै नै उ हुनुपर्छ त्यसमा त होइन। ल भयो, thank you है।